येशू ख्रीष्टको नाउँमा आजको यो बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु। साँच्चै यो बिहानी अति नै सुन्दर बिहानी छ र यो बिहानी अरू बिहानी भन्दा अझै आज किन सुन्दर छ भने आज क्रिसमसको दिन, येशू ख्रीष्ट जन्मिनु भएको दिन र येशू ख्रीष्टको जन्मको उत्सवलाई हामीले मनाउँदैछौँ र क्रिसमसको सन्देश लिएर पनि हामी आएका छौँ। तपाईहरू वर्षैभरि क्रिसमसको लागि आउने तयारीमा, कहिले आउँछ र उत्सव मनाउँछौँ भन्ने तयारीमा बस्नुहुन्छ। हामी पनि त्यही तयारीमा बस्छौँ र आज यो क्रिसमसको सन्देशले साँच्चै तपाईहरूलाई एउटा नयाँ पाटो हेर्ने मौका दिनेछ। क्रिसमस भन्ने बित्तिकै हामीले गीत, नाच, खाना यो कुरा त छँदैछ, तर यो बाहेक क्रिसमसको मुख्य सन्देश, क्रिसमसले हामीलाई के सिकाउँछ, के सन्देश दिन्छ त भन्ने कुरा आज म तपाईहरूलाई भन्न चाहन्छु। हामी क्रिसमस मनाउँछौँ वर्षको अन्तिममा, डिसेम्बर महिना, जुन वर्षको अन्तिम महिना हो, हैन? अनि जब वर्षभरि हाम्रो जीवनमा भएका सबै कुराहरूले, कति धेरै कुराहरू हाम्रो जीवनमा भएका छन्। हेर्नुहोस् त, यो वर्ष 2025मा जब सुरुवात भयो जनवरीबाट, त्यति बेलाबाट तपाईँहरूले कति धेरै जनवरीमा तपाईँहरूको कति स्ट्रगल भयो होला, फेब्रुअरीमा तपाईँहरूको आफ्नै किसिमको सङ्घर्ष भयो होला, मार्च अनि अप्रेल, मे, जुन, जुलाई गर्दै आउँदा डिसेम्बरसम्म तपाईँहरू थाकिसक्नु भएको होला। कतिजनाको जीवनमा यस्तो खराबी पनि भयो होला कि तपाईँहरूलाई यस्तो लाग्यो होला कि अब यो खराबीबाट म कहिले निस्किन सक्दैन। मेरो आफ्नो जीवनमा पनि 2025मा धेरै ठुला ठुला थकित पार्ने कुराहरू भएका छन्, कति हामीलाई थकित बनाउने कुराहरू भएको छ। तर जब डिसेम्बरको महिना, यो अन्तिम महिना आएको छ, यो बेलामा म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टको जन्म उत्सवले तपाईँलाई यो कुरा सिकाउँछ कि थाकेर बोझले लादिएकाहरूको निम्ति येशू ख्रीष्ट आउनुभयो। एउटा गीत छ इङ्ग्लिसमा, ओ होली नाइट, अनि त्यसमा एउटा शब्द छ अ वेरी वर्ल्ड रिजोइसेस भनेर। त्यहाँनिर थकित संसारले, थकित भएको संसार चाहिँ आज आनन्दित हुनेछ। आज तपाईँ र मेरो जीवनमा पनि धेरै तपाईँहरू थाक्नु भएको होला। थकित भएको कुरा सुन्दाखेरि भन्दाखेरि यो हप्ता मेरो लागि धेरै ठुलो सङ्घर्षको हप्ता भयो। म आफै पनि यो हप्ता धेरै थकित थिएँ। धेरै तरिकाले शारीरिक रूपमा, मानसिक रूपमा मेरो जीवनमा पनि थकानपन आएको थियो। र मैले यो सन्देशलाई जब आफूले प्रिपेयर गर्दै थिएँ, जब तयार गर्दै थिएँ, मेरो लागि पनि यो सन्देश असल सन्देश बनेको छ। अ वेरी वर्ल्ड रिजोइसेस। जब येशू ख्रीष्ट आउनुभयो, थाकिएका मानिसहरू, थकित भएका मानिसहरूलाई आनन्दित हुनको लागि, आनन्दमा परिणत गर्नको लागि येशू ख्रीष्ट जन्मिनुभयो। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, आज तपाईँ थकित हुनुहुन्छ, यो अन्तिम महिनामा हुनुहुन्छ र यो अन्तिम महिनामा यो वर्षलाई बिदा गर्ने बेलामा वर्षैभरिको थकान, तपाईँहरूको जीवनमा भएका अप्ठ्यारा परिस्थितिहरू, कति गाह्रो परिस्थितिहरू, ती सबै परिस्थितिलाई बोक्दै बोक्दै आउँदा यो अन्तिम महिनासम्म तपाईँहरूलाई धेरै तपाईँहरू वेरी भन्छ नि, थकित हुनुभएको छ भने पनि आज क्रिसमसले यही कुरा भन्छ कि थकित भएको लागि तपाईँहरू आनन्दित हुनुहोस्, किनभने येशू ख्रीष्ट तपाईँ र मेरो लागि 2000 वर्ष अगाडि आनन्द लिएर आउनुभयो। आमेन। र अर्को कुरा हामीलाई क्रिसमसले के कुरा सिकाउँछ भने तपाईँ र मलाई येशू ख्रीष्टले बिर्सिनु भएको छैन। येशू ख्रीष्टले सधैँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। You are not a forgotten one. तपाईँ र म परमेश्वरको याद गरेका, परमेश्वरले हामीलाई प्रेम गर्ने र परमेश्वरले हामीलाई कहिल्यै बिर्सिनु हुँदैन भन्ने कुरा क्रिसमसले हामीलाई याद दिलाउँछ। तपाईँलाई थाहा छ, जब येशू ख्रीष्ट जन्मिएको सन्देश सुनाउनको निम्ति सबैभन्दा पहिले स्वर्गदूतहरू सबैले हेला गरेका, कसैले पनि नचिनेको व्यक्ति, एउटा समाजमा नगण्य व्यक्तिको अगाडि देखा पर्नुभयो। ती हुन् गोठालाहरू। ती गोठालाहरूलाई कसले चिन्थ्यो होला, कसले उनीहरूलाई चाहिँ आदर गर्थ्यो होला, अथवा कसले उनीहरूलाई सम्झन्थ्यो होला? तर येशू ख्रीष्ट त्यस्तो व्यक्तिकोमा देखा पर्नुभयो। यो कुराले हामीलाई के सिकाउँछ भने यदि तपाईँको जीवनमा तपाईँ एकदमै अर्डिनरी सामान्य मान्छे हुनुहुन्छ, तपाईँलाई कसैले पनि चिन्दैन, तपाईँको जीवन एकदमै सधैँ एउटै किसिमको छ, तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँ त्यही काम गर्नुहुन्छ, तपाईँलाई यस्तो लाग्छ कि म चाहिँ एकदमै सामान्य व्यक्ति हुँ, केही पनि मेरो काम छैन भन्ने त्यस्तो किसिमको हृदयमा छ भने पनि याद गर्नुहोस्, येशू ख्रीष्टले तपाईँलाई बिर्सिनु भएको छैन। उहाँ जसरी गोठालाहरूको अगाडि देखा पर्नुभयो नि, यो क्रिसमसमा, यो वर्षमा तपाईँको अगाडि येशू ख्रीष्ट देखा पर्नुहुनेछ। तपाईँको जीवनमा येशू ख्रीष्ट फेरि आउनुहुनेछ। तपाईँलाई उहाँले बिर्सिनु भएको छैन। तपाईँलाई लाग्ला म एकदमै सामान्य व्यक्ति हुँ, मलाई त येशू ख्रीष्टले कहाँ चिन्नुहुन्छ होला, उहाँले कहाँ याद गर्नुहुन्छ होला। होइन मेरा प्रियहरू, येशू ख्रीष्टले तपाईँ र म जस्तै सामान्य व्यक्तिहरूको अगाडि देखा पर्नुहुन्छ। कसैले नचिनेको, नगण्य, समाजले हेला गरेको व्यक्तिको निम्ति उहाँ आउनुहुन्छ। समाजले, सोसाइटीले, संसारले जो व्यक्ति पदमा छ त्यसलाई मात्र याद गर्छ। जो व्यक्तिमा को समाजमा केही नाम छ, जो व्यक्ति चाहिँ समाजले चिन्दछ, त्यस्तो व्यक्तिलाई मात्र याद गर्दछ, आदर गर्दछ, सम्झन्छ। तर तपाईँ र मलाई हामी नगण्य भए तापनि, हामीलाई समाजमा कसैले नचिने तापनि, समाजले हेला गरेको भए तापनि, गरिब भए तापनि, कुनै पनि हाम्रो भ्यालु समाजले नदेखे तापनि परमेश्वरले तपाईँलाई भ्यालु गर्नुहुन्छ। तपाईँको मूल्य छ उहाँको नजरमा। त्यसैले त यही कुरा बुझाउनलाई यत्तिका संसारमा कति धेरै मानिसहरू हुँदा हुँदै स्वर्गदूतहरू कुनै ठुला ठुला व्यक्तिको अगाडि देखा परेनन्, कुनै ठुला ठुला पदमा भएका राजाहरूमा, मन्त्रीहरूको बिचमा देखा परेनन्, तर नगण्य समाजले हेला गरेको गोठालोहरूको बिचमा देखा परे। आज स्वर्गदूतले तपाईँलाई चिन्नुहुन्छ, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, तपाईँलाई बिर्सिनु भएको छैन। आमेन। र क्रिसमसको सन्देशले अर्को के कुरा बुझ्न जरुरी छ भने यो पाटो हामीले बिर्सिरहेका हुन्छौँ। परमेश्वरको वचनले हामीलाई नडराउनको निम्ति क्रिसमसको सन्देशले, क्रिसमसले हामीलाई सिकाउँछ। जब स्वर्गदूतहरू गोठालाहरूकोमा देखा परे, त्यहाँनिर गोठालाहरू डराए, उनीहरू एकदमै घबराए। तर त्यहाँनिर स्वर्गदूतले भने नडराऊ, नडराऊ भनेर त्यहाँनिर स्वर्गदूतले भनेको कुरा तपाईँले देख्न सक्नुहुन्छ। आज तपाईँ र मेरो जीवनमा पनि विभिन्न परिस्थितिहरूले, विभिन्न किसिमका खराबीहरूले हाम्रो मानसिकतामा, हाम्रो मानसिक स्वास्थ्यमा अथवा विभिन्न कारणले डर पैदा गरेको छ भने पनि आज येशू ख्रीष्टको क्रिसमसको सन्देशले तपाईँलाई के सिकाउँछ भने तपाईँ नडराउनुहोस्, किनभने उहाँ तपाईँको साथमा हुनुहुन्छ। विभिन्न किसिमका डरहरू हाम्रो मानिसको जीवनमा पैदा हुन्छ। म यो भन्दैन तपाईँको जीवनमा मात्र होइन, मेरो जीवनमा पनि विभिन्न किसिमका डरहरू धेरै पटक आइरहेको हुन्छ। र जब मैले यो सन्देश तयार गर्दै थिएँ, मैले आफैले आफूलाई पनि यो कुरा भने, येशू ख्रीष्ट हाम्रो संसारमा आउनु भएको छ। स्वर्गदूत जब गोठालाहरूकोमा देखा परे, उनीहरूले पहिलो शब्द उनीहरूलाई भने नडराऊ। आज परमेश्वरले आज त्यही कुरा हामीलाई भन्दै हुनुहुन्छ, नडराऊ, तिम्रो परिस्थिति जति गाह्रो भए तापनि, अप्ठ्यारो भए तापनि, तिम्रो मानसिकमा धेरै समस्या भए तापनि, फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली सबै ठाउँबाट तपाईँ एकदमै क्षत विक्षत हुनुभएको छ भने पनि येशू ख्रीष्टको यो सन्देशले यो भन्दछ कि तपाईँ नडराउनुहोस्, किनभने उहाँ तपाईँको साथमा हुनुहुन्छ। आजको सन्देश म यसरी दिँदैछु ताकि तपाईँले अब आउने वर्ष जब 26 सुरु हुन्छ, त्यो बेला तपाईँ नयाँ आशा लिएर अगाडि बढ्न सक्नुभएको होस्। सबै तपाईँका थकित भएका कुराहरू 2025मै छोडेर एउटा नयाँ बिहानीमा तपाईँ जान सक्नुभएको होस्। र त्यस्तै गरेर क्रिसमसको सन्देशले हामीलाई यो कुरा सिकाउँछ कि तपाईँ एक्लो हुनु हुँदैन, उहाँ तपाईँको साथमा हुनुहुन्छ। इमानुएल भन्ने शब्द त्यहाँनिर छ। इमानुएल भनेको ईश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा इमानुएल शब्दले भन्दछ। र परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न। तपाईँको गाह्रो परिस्थितिमा तपाईँ एक्लो हुनुहुन्न, तपाईँको अप्ठ्यारो परिस्थितिमा तपाईँ एक्लो हुनुहुन्न। तपाईँ एकदमै गाह्रो परिस्थिति भएर जानुभएको छ भने पनि हाम्रा परमेश्वर इमानुएल तपाईँको साथमा हुनुहुन्छ। ईश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ, येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। त्यसैले जस्तो किसिमको समस्या आए तापनि हामी त्यसलाई सामना गर्न सक्नेछौँ, किनभने स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले तपाईँको हातलाई थाम्नु भएको छ। धेरै परिस्थिति यस्ता हुन्छन्, यस्तो लाग्छ कि अब यो परिस्थितिमा हामी केही पनि गर्न सक्दैनौँ। यो कुरा तपाईँको लागि मात्र होइन प्रियजनहरू, मेरो जीवनमा पनि यो वर्षमा कति पटक यस्ता परिस्थिति आएको छ कि मलाई लागेको छ प्रभु अब यो भन्दा अगाडि म बढ्न सक्दैन, म यति थाकिसकेको छु, मैले यसको सामना गर्न सक्दैन। तर बार बार परमेश्वरले मेरो हातलाई थामेर तिमी सक्छौ र यो हामी सँगै भएर सामना गर्नेछौँ भनेर परमेश्वरले मलाई सहायता गर्नुभएको छ। आज यही सन्देश म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँसँग भएर तपाईँका हरेक समस्यामा सँगै भएर तपाईँ सामना गर्नुहुनेछ र उहाँ सँगसँगै तपाईँको साथमा हुनुहुन्छ। र अन्तिममा यही भन्दै तपाईँको लागि नयाँ बिहानीले कुरिरहेको छ। वर्ष 2025 को पुरै वर्ष तपाईँलाई थकित, गाह्रो, अप्ठ्यारो परिस्थितिबाट बिताउनु भएको छ भने पनि येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। उहाँ इमानुएल हुनुहुन्छ। उहाँले तपाईँलाई बिर्सिनु भएको छैन। तपाईँको थाकेको सबै हृदयलाई, दिमागलाई, शरीरलाई, तपाईँको हर परिस्थितिलाई उहाँले नयाँ बनाउनु हुनेछ र नयाँ बिहानी तपाईँको लागि कुरिरहेको छ। नयाँ बिहानीले तपाईँलाई स्वागत गरेको छ र हरेक तपाईँका दुःख कष्टहरू ख्रीष्ट येशूले लिएर तपाईँलाई नयाँ बिहानीमा लाँदै हुनुहुन्छ। र आजको यो क्रिसमसको सन्देशले म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि त्यो नयाँ बिहानीलाई हामी स्वागत गर्नेछौँ, त्यो नयाँ बिहानीलाई हामी उत्साहित भएर अगाडि बढ्नेछौँ र त्यो नयाँ बिहानीले तपाईँ र मलाई र आज जसले पनि हामीलाई सुन्दै हुनुहुन्छ, यो सन्देश जुन जुन ठाउँमा पुग्नेछ त्यो व्यक्तिहरूलाई म यो भन्न चाहन्छु कि नयाँ बिहानी तपाईँको लागि कुरिरहेको छ, नयाँ बिहानी आएको छ। सबै थाक्ने कुराहरू, थकाउने कुराहरूलाई पछाडि छोडेर परमेश्वरले तपाईँलाई नयाँ ऊर्जा दिनुभएको छ। फेरि तपाईँलाई याद दिलाउन चाहन्छु कि तपाईँलाई परमेश्वरले बिर्सिनु भएको छैन। इमानुएल परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ जति थकित भए तापनि उहाँले तपाईँलाई छोड्नु भएको छैन र तपाईँलाई बिर्सिनु भएको छैन र नयाँ बिहानी तपाईँको निम्ति कुरिरहेको छ र त्यो नयाँ बिहानीलाई नयाँ तरिकाले, नयाँ सोचले, नयाँ भएर हामी अगाडि बढ्नेछौँ। आमेन। यही भन्दै 2025 को क्रिसमसको शुभकामना म र हाम्रो परिवारको पुरै तर्फबाट हामीलाई सुन्दै गर्नुभएका हरेक हाम्रा विश्वासी प्रियजनहरूलाई प्रार्थनाका साथ तपाईँहरूलाई शुभकामना भन्न र व्यक्त गर्न चाहन्छु। र आउनु सधैँ झैँ यो वर्षभरि हामीले तपाईँहरूको निम्ति प्रार्थना गरेका छौँ र यो वर्षको अन्तिममा पनि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। त्योभन्दा अघि हामी आराधना गरौँ। आराधना गर्दा गर्दै तपाईँहरू येशू ख्रीष्टलाई देख्नुहुनेछ, आफ्नो थकित हृदयलाई नयाँ भएको पाउनुहुनेछ। नयाँ बिहानी तपाईँको निम्ति कुरिरहेको छ। आमेन। आउनुहोस् यतिखेर हामी स्वर्गतिर आफ्नो हातहरू उचाल्दै परमेश्वरलाई आराधना गरौँ र यसपछि हामी तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, आज म तपाईँलाई धन्यवाद दिन्छु र यो क्रिसमसको अति नै आनन्द लाग्ने बिहानीमा, यो समयमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ केवल यो संसारमा आउनु मात्रै भएन, हाम्रो लागि क्रुसमा प्राण त्याग्नुभयो, बलिदान हुनुभयो र तेस्रो दिनमा हाम्रो लागि बौरी उठेर हाम्रो जीवनलाई प्रभु स्वर्गको हकदार बनाउनु भयो, हाम्रो आत्मालाई स्वर्गको हकदार बनाउनु भयो। धन्यवाद छ प्रभु तपाईँले गर्नुभएको अनुग्रहको लागि। आजको यो क्रिसमसको सन्देशले धेरैको जीवनमा नयाँ बिहानी लिएर आउनेछ भन्ने म विश्वास गर्दछु। र प्रभु यो वर्षैभरि हामीले हरेकको लागि प्रार्थना गरेका छौँ र यो वर्षको अन्तिममा पुग्दा पनि यतिखेर हामी हरेकको लागि प्रार्थना गर्नेछौँ। यो वर्ष जति पनि थाक्नु भएका व्यक्तिहरू हुनुहुन्छ, दुखित भएका व्यक्ति हुनुहुन्छ, थकित भएका व्यक्ति हुनुहुन्छ, पुरै आफ्नो जीवनबाट हरेस खानुभएका व्यक्ति हुनुहुन्छ, यस्तो अवस्थामा पुग्नु भएको छ कि जो अब म केही गर्न सक्दैन भन्ने व्यक्तिहरूको निम्ति म यतिखेर प्रार्थना गर्छु। यो सन्देशले उत्साहित पार्दै र यो प्रार्थनाद्वारा उहाँहरूलाई अनुग्रह र अभिषेक दिनुहोस् भन्दै म प्रार्थना गर्छु। आज रोगी, बिरामी, थाकेका औ थकित भएका, डिप्रेसन, एङ्जाइटी, ओसिडी जस्ता सबै किसिमका मानसिक रोगहरूबाट थाकेर हार खानुभएका व्यक्तिहरूको लागि म यतिखेर प्रार्थना गर्छु। परमेश्वर तपाईँको छुवाई पठाउनुहोस्, विजयी पठाउनुहोस्। प्रभु ती दिमागका एक एक नसा र ट्र्याकहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, बदल्नलाई औ अनुग्रह गरिदिनुहोस्। नयाँ बिहानी उहाँहरूको लागि कुरिरहेको छ। परमेश्वर म प्रार्थना गर्छु आज जति पनि बालबच्चाहरू प्रभु यो वर्ष रोगले, बिरामीले दुःख पाएका छन्, विभिन्न किसिमका रोगहरू, न्युरोलोजिकल रोगहरू औ न्युरोलोजिकल डिसअर्डरहरू औ शरीरमा भएका समस्याहरूबाट भएका हरेक विभिन्न किसिमका खराबीलाई प्रभु म प्रार्थना गर्छु, प्रभु तपाईँको छुवाई लाउनुहोस्। यो वर्ष अन्त्य भएसँगै, नयाँ वर्ष आएसँगै त्यस्तै गरेर नयाँ जीवन, नयाँ तन्तुहरू, नयाँ सेल्सहरू, नयाँ कुराहरू त्यहाँ आउनेछन्। ती शरीरले नयाँ ताजगी पाउनेछ। प्रभु म प्रार्थना गर्छु प्रभु अहिले संसारमा कति धेरै खराब कुराहरू छन् प्रभु, बच्चाहरूलाई जन्मिँदै विभिन्न किसिमका जन्मजात रोगहरू औ डिसअर्डरहरू छ, ती सबै कुराहरूलाई तपाईँ येशू ख्रीष्टको अनुग्रहले, चङ्गाईको हातले छुनको लागि म आग्रह गर्दछु। प्रभु कतिपय पटक हामी थाक्छौँ, हामी लाचार हुन्छौँ, तर तपाईँको सन्देशले हामीलाई भन्दछ कि तिमी एक्लो छैनौ, उठ र म तिम्रो साथमा भएर हामी सँगै सामना गर्नेछौँ। यो वर्ष परमप्रभु जति पनि उहाँहरूले दुःख सामना गर्नुभएको छ, अगाडि वर्ष उहाँहरू बलियो भएर अझै तपाईँमा अगाडि बढ्न सक्नुहुनेछ। आज परमप्रभु परमेश्वर जसका पनि जीवनमा खराबी सबै किसिमका समस्याहरूले लादिनु भएको छ प्रभु, यो वर्ष त म थाकेँ, अब म अर्को वर्ष के गरौँ, म उठ्न सक्दैन प्रभु, म अचम्मको तरिकाले ती मानिसहरूलाई तपाईँले कार्य गर्नुहोस्। स्वर्गदूतको अगाडि स्वर्गदूत देखा परेको जस्तै गरेर उहाँहरूको जीवनमा तपाईँ देखा पर्नुहुनेछ। प्रभु तपाईँ आउनुहुनेछ, तपाईँले नयाँ बिहानी लिएर आउनुहुनेछ। प्रार्थना गर्छौँ औ टाउकोका बिरामीहरू, औ पेटका बिरामीहरू, नसाका बिरामीहरू, हड्डी र जोर्नीका बिरामीहरू, जति पनि रोग छ परमप्रभु तपाईँको छुवाई लाउनुहोस्। पिता परमेश्वर उहाँहरूको आर्थिक कुरामा, उहाँहरूको जीवनमा तपाईँले छुवाइदिनुहोस्, परिवारमा तपाईँले छोइदिनुहोस्, श्रीमान र श्रीमतीमा छोइदिनुहोस् पिता। शैतान बन्धनहरूबाट जति पनि व्यक्तिहरू बाँधिनु भएको छ प्रभु म प्रार्थना गर्छु उहाँहरूको जीवनमा ती अन्धकारको शक्तिबाट प्रभु तपाईँको छुटकाराको निम्ति म प्रार्थना गर्छु, परमेश्वरको छुटकाराको घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको आशिष, अनुग्रह र चङ्गाई पठाउनुहोस् पिता। आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरू बिस्तारामा हुनुहुन्छ, बेड रिडन हुनुभएको छ, प्रार्थना गर्छु प्रभु तपाईँको छुवाई लाउनुहोस्। क्यान्सर, थाइरोइड यस्ता विभिन्न किसिमका समस्याहरू, फेटल डिजिजहरू जे पनि छ परमप्रभु, त्यस्ता समस्याबाट पनि परमप्रभु तपाईँ छुटकारा दिन आउनुभयो। त्यही दुःख, त्यही समस्या, त्यही गरिबीलाई हटाउन त तपाईँ प्रभु स्वर्गबाट यो संसारमा आउनुभयो। आज यी दुःख, गरिबी, समस्यालाई प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा प्रभु म प्रार्थना गर्छु, यी दुःखहरू, गरिबीहरू, रोगहरू तपाईँ येशू ख्रीष्टले लिनुभएको छ। प्रभु म प्रार्थना गर्छु उहाँहरूको जीवनमा आनन्द, उत्साह, हर्ष दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता धन्यवाद छ, तपाईँले कार्य गर्दै हुनुहुन्छ, तपाईँले विजय दिँदै हुनुहुन्छ, तपाईँको अनुग्रह पठाउँदै हुनुहुन्छ। आजको यो क्रिसमसको बिहानी म प्रार्थना गर्छु प्रभु, उहाँहरूको जीवनमा यो क्रिसमसले, यो परम प्रभुको जन्म उत्सवको सन्देशले, आजको बिहानीको यो सन्देशले नयाँ ऊर्जा, नयाँ ताकत र नयाँ साहस दिनुहोस्। धन्यवाद छ प्रभु, जसले पनि जुन पनि कार्य गर्दै हुनुहुन्छ ती कार्यहरूमा तपाईँको छुवाई लाउनुहोस्। जागिरमा, व्यापारमा, छोराछोरीमा तपाईँले आशिष दिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँले सधैँ झैँ हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र साधनलाई तपाईँले छोइदिनुहोस् भन्दै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।